हिल तृणमूल कंग्रेस को कोर कमिटीको फर्स्ट मिटिङ आज खरसाङमा सम्पन्न भयो र श्री एल° बी° राई चेयरम्यान उहाँको सभापतित्वमा सम्पन्न भयो। र कोर कमिटी यो पहाडको तृणमूल कंग्रेसको पार्टी विस्तार गर्नुको निम्ति चाहिँ अहिले एउटा कोर कमिटी गठन गरिएको छ। त्यसमा एल° बी° राई चेयरम्यान, शान्ता छेत्री जो हाम्रो राज्यसभा एमपी हुनुहुन्छ उहाँ कन्भेनर हुनुहुन्छ, म स्वयं स्पोक्स पर्सन, अनि राजेन मुखिया, विष्णु गोले, मिङमा भुटिया खरसाङबाट, आरिफ खान खरसाङबाट, अनि दार्जिलिङबाट चुङ भुटिया, अनि कालिम्पोङबाट सतीश थिङ, अनि भीम अग्रवाल जो नगरपालिका कालिम्पोङ नगरपालिकाको भाइस चेयरम्यान हुनुहुन्छ, उहाँहरू चाहिँ एक्जिक्युटिभ मेम्बर छन्। र यो कमिटीको सर्वप्रथम मिटिङ अस्ति कलकत्तामा बसेको थियो र दोस्रो मिटिङ चाहिँ आज खरसाङमा सम्पन्न भयो। र पार्टी कसरी विस्तार गर्ने पहाडमा, र केही दिन अगाडि 29 तारिक जुलाईको दिन जुन कलकत्तामा सम्पन्न भयो पार्टीको स्ट्राटेजी रणनीति त्यस विषय लिएर डिस्कसन भइसकेपछि दिदी बोलो दिदीको बोलो .com को जुन चाहिँ एउटा वेबसाइटको पनि यो भएको छ, घोषणा भएको छ। त्यसै अन्तर्गत आज पार्टी कसरी विस्तार गर्नुपर्ने पहाडमा भन्ने विषय लिएर चाहिँ बुथ लेभल र जिटिए स्तरीय जुन चाहिँ समष्टि कमिटीहरू छ, यो कमिटी गठन गरेर चाहिँ पहाडमा पार्टी विस्तार गर्ने निर्णय लिएको छ। अनि यसको साथसाथै हामीसँग मेन प्यारेन्ट बडीलाई मात्रै विस्तार होइन, सँगसँगै हामीसँग भएको फ्रन्टल अर्गनाइजेसनहरू छ, फ्रन्टल अर्गनाइजेसनलाई पनि विस्तार गर्ने निर्णय लिएको छ। यसले गर्दाखेरि जुन हाम्रो तृणमूल महिला कङ्ग्रेस थियो, तृणमूल महिला कङ्ग्रेस विगत हाम्रो शारदा सुब्बा त्यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँलाई पार्टीबाट निष्कासित गरिसकेपछि त्यो खाली थियो र यो पदमा चाहिँ हामीले आजको कोर कमिटीले श्रीमती हाम्रो शान्ता छेत्री राज्यसभाको सांसद छ, उहाँलाई कन्भेनर, अनि रेजिना मुखी गुरुङ, मिसेस रेजिना गुरुङ मङ्पुबाट हुनुहुन्छ, उहाँलाई चाहिँ जोइन्ट कन्भेनर आजको कोर कमिटीले यो महिलाको हाम्रो सङ्गठन विस्तार गर्नको निम्ति उहाँ दुईजनालाई चाहिँ जिम्मेवारी दिएको छ। अनि त्यसरी नै हाम्रो युथ विङ छ, युवा तृणमूल कङ्ग्रेस, र युथ विङ हाम्रो बढाउनुको लागि चाहिँ हाम्रो अलरेडी जो प्रेसिडेन्ट छ श्री विष्णु गोले, उहाँलाई नै फेरि पनि दार्जिलिङ जिल्लाको हिल सेक्सन र कालिम्पोङ डिस्ट्रिक्टको सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टको हिल सेक्सनलाई चाहिँ श्री विष्णु गोलेलाई नै पार्टीले जिम्मेवारी दिएको छ। त्यसरी नै हामीसँग एकदमै बलियो एउटा सङ्गठन हामीसँग पहिलादेखि थियो, केही कमजोर थियो, त्यसलाई बनाउ, जस्तै माइनोरिटी सेल, तृणमूल कङ्ग्रेसको एउटा माइनोरिटी सेल हुन्छ, यो माइनोरिटी सेललाई पनि हामी अब एक्टिभेट गरेर माइनोरिटी सेललाई मजबुत बनाउनुको निम्ति पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसनको हिसाबमा यसलाई लिएको छ। र खरसाङको आरिफ खान छ, मोहम्मद आरिफ खानलाई चाहिँ यो जिम्मेवारी सुम्पिएको छ। त्यसरी नै हामीसँग अलरेडी एउटा ट्रेड युनियन छ, तृणमूल कङ्ग्रेसको आफ्नो ट्रेड युनियन छ, केही सुस्त थियो, अब त्यसलाई फेरि एक्टिभेट गरेर फुल फ्लेजेड ट्रेड युनियन पहाडमा 87 टी गार्डनलाई कभर गर्नुको निम्ति चाहिँ दीपक प्रधान, खरसाङबाट दीपक प्रधान हुनुहुन्छ, अनि लगायत म स्वयंलाई पनि त्यसको एउटा जिम्मेवारी दिएको छ। त्यसरी नै हामीसँग अनअर्गनाइज सेक्टरहरू छ, अब यो ट्रेड युनियन टी गार्डनहरू भयो, जम्मै यो अर्गनाइज सेक्टर भयो, र हामीसँग अनअर्गनाइज सेक्टरहरू पनि छ। त अनअर्गनाइज सेक्टर कम्प्लिट हेर्नुको निम्ति चाहिँ खरसाङका हाम्रो कोर कमिटीको सदस्य श्री प्रदीप प्रधानलाई हामीले यसरी जिम्मेवारी दिएका छौँ। र यसरी हामीले पार्टीलाई अघि लाने, तृणमूल कङ्ग्रेसलाई अघि लाने चाहिँ हामीले सोच राखेर आज कोर कमिटीको पहिलो मिटिङ चाहिँ यसरी सम्पन्न भएको छ।
जति पनि पार्टीको भन्दा पनि ठुलो इस्यु चाहिँ इलेक्सनमा मेनली अब यस्तै पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाल्यान्ड यस्तो बन्छ नि, यसलाई कतिको च्यालेन्जिङ मान्नुहुन्छ?
अब यसलाई चाहिँ यो च्यालेन्जिङै हो, तर अब बुझ्नुपर्ने छ। अब जस्तै अहिले यो आफ्टर इलेक्सन हामीले हेर्दैछौँ, मान्छेको हाम्रो जनताहरूको मुड हेर्दैछौँ, कहीँ कतै हामीले गल्ती गऱ्यौँ न भन्ने खालको विचारहरू पनि आउँदैछ। आज सबैजना लङ टर्म पोलिटिकल सल्युसन र पर्मानेन्ट पोलिटिकल सल्युसनमा आफ्नै भित्र लडाइँ छ। अर्कोले भन्छ हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ, अर्कोले भन्छ हामीलाई लङ टर्म पोलिटिकल सल्युसन चाहिन्छ। त्यो लङ टर्म पोलिटिकल सल्युसन पनि डिफाइन गर्न सक्दैन, पर्मानेन्ट पोलिटिकल सल्युसन पनि डिफाइन गर्न सक्दैन। अब यहाँ आजभन्दा 1-1.5 वर्ष अगाडि तपाईँहरूले हेर्नुभयो कि हामीले जिटिएमा केस गरेको छौँ। निरज भाइ निरज जिम्बाले भनेकै हो, हामीले जिटिएको विरुद्धमा केस गरेको छौँ। हाइकोर्टबाट अब अर्डर आउँदैछ, जिटिए खारिज हुँदैछ। जिटिए खारिज भइसकेपछि कि ब्याक टु डिजिएसी हो। लङ टर्म पोलिटिकल सल्युसन भनेको त्यही हो कि कतै? अब यो के हो, डिफाइन गर न, यहाँ डिफाइनै गर्दै गर्दैन, ठिकसँग डिफाइन गर्दैन। हामीले यो भनेको भनेर जनतालाई भन्दै भन्दैन। तर यहाँ दैनिक समस्या हो भने समस्याको पहाड बनिसक्यो हाम्रो।
अब 2017को यता जब पहाड शान्ति भयो, त्यति बेला बिचमा जति भयो 1.5 वर्ष अगाडि चाहिँ टिएमसी त्यति एक्टिभ थिएन। अब यो मानिन्छ कि अब टिएमसी पहिला जस्तो एक्टिभ हुन्छ पहाडमा भने?
यो फुल्ली एक्टिभ हुन्छ।
यो तपाईँहरूको जुन चाहिँ एक्टिभिटी अब सुरु भयो है, तपाईँहरू अब एक्टिभली अगाडि बढ्नुहुँदैछ, पार्टी विस्तार हुँदैछ। अर्को त्यो त्यहीँनिर तपाईँहरूको अब के अरे सहयोगी पार्टी छ गोर्खा जनमोर्चा, उनीहरूलाई कस्तो प्रकारले
सहयोगी जिटिए।
होइन, गठबन्धन हाम्रो रहन्छ नि, उहाँहरूले आफ्नो प्रकारले अर्गनाइज गर्छ, हाम्रो आफ्नै प्रकारले अर्गनाइज गर्छ।
ब्यालेन्स गरेर चल्नुहोस्?
हामीसँग के पो अरे लाइक माइन्डेडहरू हामीसँग आउँछ, उहाँहरूसँग लाइक माइन्डेड उहाँहरूसँग जान्छ। गठबन्धन भनेको त त्यही त हो।
तपाईँले भन्नुभयो नि त्यो समस्या, बेरोजगारीको समस्या बढेको छ। यदि 1.5 सालमा जति पनि जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन छ, उहाँले गर्नु सकेको छैन तपाईँले भन्नुभएको।
होइन, छ, गर्नु सकेको छ नि, लगातार प्रयास छ। अब अलमोस्ट 1100भन्दा बेसी त नियुक्ति भइसक्यो होला, विभिन्न नियुक्ति भइसक्यो, विभिन्न डिपार्टमेन्टमा छ। अहिले सब अर्डिनेट कमिसन पनि अब खोल्दैछ गभर्मेन्टले, त्यस्तो अप्रुभल दिएको छ। त्यहाँदेखि अब त्यसकोबाट जति पनि भ्याकेन्सिसहरू छ त्यसको नियुक्ति एउटा प्रक्रिया सुरु हुन्छ। टु बी ट्रान्सप्यारेन्ट, एउटा कमिसन बठाइदिएर टु बी ट्रान्सप्यारेन्ट, सबैले पार्टिसिपेट गर्न सकोस्, त्यो हुन्छ। पञ्चायतको जति पनि ग्रुप सी र ग्रुप डीको भ्याकेन्सिसहरू फिलअप गर्नुको लागि त्यो पनि उहाँहरूलाई जिटिएलाई अर्डर आइसकेको छ।
तपाईँ दुईजनै जिटिए र तपाईँ टिएमसी, जिजिएम र टिएमसी चाहिँ मिलेर अब गरिरहेको।
यस, मिलेर ह्यान्ड इन ह्यान्ड काम गर्छौँ हामी।
लाइक माइन्डेड भनेपछि जसले काम सिधै छाम्न सक्छ उनीहरू चाहिँ आउँछ।
होइन, जस्तै अब कतिले यस्तो छ नि, अब तपाईँहरूमा पनि अब 10 जना हुनुहुन्छ, कसैले टिएमसी मन पराउनुहुन्छ त कतिले गोजामो मन पराउला। त त्यसले गर्दाखेरि टोटल जति पपुलेसन छ एउटै पार्टी मन पराउँछ भन्ने छैन नि।
दार्जिलिङमा भ्याकेन्ट पोस्टहरू जति पनि छ है, टिचर्स बाहेक अरू डिपार्टमेन्टमा त्यो पोस्टहरूलाई चाहिँ मतलब हिल टिएमसीले कस्तो प्रकारले हेरेको छ?
र त्यो फिलअप त त्यसको लागि हामीले हेर्ने कुरा आउँदैन नि, त्यो त नियुक्ति
होइन, तपाईँहरूले इन्टिमेसन त लानु सक्नुहुन्छ नि त सिएमसम्म त, होइन?
होइन, त्यो त यस्तो छ नि, सिएमसँग लाने कुरा आउँदैन, अप्रुभल त सिएमले दिन्छ नि, सिएम त अप्रुभल दिन्छ, त्यो त पार्टीले लाँदैन नि। त्यो त हामीले प्रेसराइज गर्छौँ, हामीले त्यो अप्रोच गर्छौँ, त्यो त थ्रु डिपार्टमेन्ट जान्छ नि त, थ्रु डिपार्टमेन्ट जान्छ नि, त्यो त डिपार्टमेन्टले काम गर्छ नि। पार्टी एज पार्टी त हामी नियुक्ति गर्दैनौँ नि, नियुक्ति गर्दैनौँ हामी। एज पार्टी चाहिँ यो सिचुएसन छ भनेर हामी अवगत गराउँछौँ नि त। त्यो डिपार्टमेन्टल इन्क्वायरी भएर कति छ भ्याकेन्सी, के छ कसो छ, त्यहाँबाट प्रक्रिया सुरु हुन्छ त। एउटा कोर कमिटी 11 जनाको बडी छ, 11 जनाको बडी चाहिँ एन्टायर पार्टीको पोलिसी अनि डेभलपमेन्ट वर्क कसरी टेकअप गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ यो कोर कमिटीलाई सुम्पिएको छ।
प्रदीप प्रधानज्यूको के थियो पहिला, कुन चाहिँ पोस्टमा हुनुहुन्थ्यो उहाँ?
प्रदीप प्रधान चाहिँ पहिला खरसाङ क्षेत्रको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो, अहिले चाहिँ अब सबै कोर कमिटीभित्र राखेर यो जुन 11 जनाको बडी छ यो चाहिँ दुईवटा कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टको यो हिल पोर्सन चाहिँ यसले यो कोर कमिटीले टोटली जिम्मेवारी लिएर अघि बढ्छ।
जस्तै यसको के अरे हिल टिएमसीको कतिवटा टोटल फ्रन्टल अर्गनाइजेसन चाहिँ कतिवटा छ?
हामीसँग फ्रन्टल अर्गनाइजेसन जस्तै महिला भयो, युवा भयो, त्यसरी नै विद्यार्थी पनि छ, त्यसरी नै हाम्रो ट्रेड युनियन छ, त्यहाँदेखि अब यसको इन एडिसन चाहिँ हामी अनअर्गनाइज सेक्टरलाई चाहिँ अब कभर गर्दैछौँ। अनअर्गनाइज सेक्टरमा थुप्रै आउनु सक्छ, हाम्रो थुप्रै युनिट आउनु सक्छ, त्यो माइनोरिटी सेल।
माइनोरिटी सेलमा।
त्यहाँदेखि हामीसँग एम्प्लोइज सेक्सन छ, जस्तो West Bengal State Employees Federation छ, त्यो पनि हामीसँग अलरेडी काम गरिरहेको छ।
अच्छा,
त्यसको विभिन्न विङहरू छ, त्यो आफ्नो आफ्नो डिपार्टमेन्टहरू छ। अनि त्यसको साथसाथमा हामीसँग West Bengal Secondary Teachers Trinamool Organisation पनि छ। सँगसँगै त्यसमा हाम्रो प्राइमेरी टिचरको विङ पनि छ हामीसँग। प्लस त्यसमा हाम्रो कलेज लेभलको लेक्चररहरू कभर गर्नुको लागि, कलेज टिचर कभर गर्नुको लागि त्यसको आफ्नै एउटा फेरि विङ पनि छ।
भनेपछि यो मेनली अब तपाईँहरूले के अरे यो 2000 अब जुन चाहिँ नेक्स्ट इलेक्सन आउँदैछ, विधानसभा इलेक्सन, यसलाई टार्गेट गरेर पनि यो अलिकति एक्टिभ
यस्तो हो कि अब कुनै पनि पोलिटिकल पार्टी गठन भइसकेपछि उसको उद्देश्य नै इलेक्सनै हुन्छ, यो त अब अन्डरस्टुड हो। तर त्यसको सिवाय अब दार्जिलिङलाई कसरी अघि लाने, विकासको क्षेत्रमा कसरी अघि लाने र विभिन्न समस्याहरू हामीसँग जोडिरहेको छ। अब सबैजना ठुलो कुरा गर्ने मात्रै छन्, permanent political solution, long term political solution गर्ने छ। तर जुन दैनिक समस्या हामीले भोग्दैछौँ, चाहे बेकारीको समस्या होस्, बाटोघाटोको समस्या होस्, हेल्थको समस्या होस्, यो शिक्षाको क्षेत्रमा समस्या होस्, यो प्रब्लमहरूलाई चाहिँ कसरी समाधान गर्ने त्योतिर हामी अघि लाग्दैछौँ। अब स्कुलमा टिचर छैन, त्यसले गर्दाखेरि अब सेकेन्डरी टिचर्सहरूको अब नियुक्तिहरू भलिन्टियर गरिरहेको छ भाइहरू बिचराहरू, कैयौँ वर्षदेखि भलिन्टियर गरिरहेको छ, 500 2000 रुपियाँ पाउँछ, स्कुल कमिटीले दिन्छ, 500 अब मास्टर्स गरिरहेको छ। अब उनीहरूलाई उनीहरूको जुन निस्वार्थ सेवालाई हेरेर भलिन्टियर टिचरलाई नियुक्ति दिने क्रम पनि अहिले जारी छ। र हाम्रो जुन डेलीको समस्या छ, यो समस्या चाहिँ कसले समाधान गरिदिने? र पहाड जुन समस्याको खानी नै भयो, पहाड समस्याको पहाडै बस्यो, यो समस्या चाहिँ कसले समाधान गरिदिने?
जुन चाहिँ डेली लाइफमा हामीले जुन चाहिँ समस्या।